सब्स्क्राइब गर्नुहोस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार। मोबाइल फोन त हामी सबैले बोकिरहेका हुन्छौँ। हामी सबैले प्रत्येक कामको लागि, हरेक कामको जस्तै भिडियो हेर्न, फोन गर्न, गाना सुन्न, रेकर्डिङ गर्न, कुनै फाइलहरू बोक्न, इमेल गर्न, हरेक किसिमको लागि, हरेक कामको लागि हामीले मोबाइल फोनको प्रयोग हामीले गरिरहेका हुन्छौँ। यस्तो अवस्थामा मोबाइल फोनमा विभिन्न किसिमको प्रब्लमहरू आउँछ, विभिन्न समस्याहरू देखा पर्छ। जुन समस्याहरूलाई हामीले टेक्निसियनमा लगेर देखायौँ भने निकै महँगो मूल्य हामीले तिर्नुपर्ने हुन्छ। आजको यस भिडियो तपाईँले हेरिसकेपछि तपाईँले आफ्नो मोबाइल फोनमा आएका विभिन्न प्रब्लमहरूलाई तपाईँले आफूले सल्भ गर्न सक्नुहुन्छ, त्यो पनि एकदम फ्रीमा। यसको लागि तपाईँले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईँले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो पिसी ल्यापटपमा, जुन सफ्टवेयरको नाम छ डक्टर फोन रिपेयर एन्ड्रोइड भन्ने। तपाईँले यसको म्याकको लागि पनि डाउनलोड गर्न सक्नुहुन्छ भने तपाईँले यसलाई आफ्नो एन्ड्रोइड मोबाइलको लागि पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो एकदम फ्री हो, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले फुल भर्सन पनि यसलाई पेमेन्ट गरेर डाउनलोड गर्न चाहनुहुन्छ तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड now छ, तपाईँले यहाँ बाई गर्न पनि सक्नुहुन्छ। अब त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले यो साइटमा एकदम राम्रो खालको कामहरू तपाईँले गर्न सक्नुहुन्छ। यसमा तपाईँहरूले black screen or dead problem, play स्टोरको not working program, Android device off on नहुने, जस्तै क्र्यास हुने फाइलहरू, सिस्टम अपडेट नहुने, स्टक नहुने, एन्ड्रोइड सिस्टमहरू फेल हुने, एन्ड्रोइड डिभाइसहरूमा विभिन्न किसिमको समस्याहरू देखा पर्ने तपाईँले त्यसो प्रब्लमहरू तपाईँले फेस गर्न सक्नुहुन्छ। यो सफ्टवेयर युज गरेर तपाईँले यसबाट आफ्नो मोबाइल फोनमा पनि प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो ल्यापटपमा पनि यो सफ्टवेयरलाई डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले मोबाइल फोन डाउनलोड गर्न लागि तपाईँले प्ले स्टोरमा डाउनलोड गर्न सक्नुहुन्छ भने तपाईँले कम्प्युटरमा तपाईँले साइटको लिङ्क मैले तपाईँले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईँले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। मेरोमा अलरेडी डाउनलोड भइसकेको छ, तपाईँले यहाँनिर क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो ल्यापटप र पिसीमा। मेरोमा अलरेडी डाउनलोड भएको कारणले म यसलाई ओपन गरेर तपाईँले देखाउन गइरहेको छु। मेरो यहाँनिर डाउनलोड भएको छ। यहाँनिर छ डक्टर फोन भन्ने आइकन, मैले यसलाई ओपन गरेको छु। यहाँनिर ओपन गर्ने बित्तिकै मैले देख्न सक्नुहुन्छ तपाईँले एउटा इन्टरफेस, जुन इन्टरफेसमा तपाईँले विभिन्न किसिमको अप्सनहरू पाउन सक्नुहुन्छ। यो एकदम राम्रो खालको सफ्टवेयर छ, तपाईँले यसलाई सजिलैसँग युज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइल फोनलाई आफैले रिपेयर गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्नुभएको छ यो किसिमको इन्टरफेस खोल्छ। यहाँनिर तपाईँले देख्नुभएको छ विभिन्न अप्सन यहाँ छ रिकभर। तपाईँले यस अप्सनमा गएर विभिन्न तपाईँको डाटाहरू, मोबाइल फोनमा रहेको विभिन्न किसिमको फोटो भिडियोहरू तपाईँले क्र्यास भयो, लस्ट भयो, हरायो भने तपाईँले रिकभर गर्न सक्नुहुन्छ। तपाईँलाई मैले यसको बारेमा भिडियो अगाडि पनि बनाइसकेको छु। यहाँनिर तपाईँले फाइल ट्रान्सफर गर्न सक्नुहुन्छ एउटा फोनबाट अर्को फोनमा, फोन टु कम्प्युटरमा, कम्प्युटरबाट फोनमा तपाईँले सजिलैसँग वायरलेस तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँले कनेक्ट गरेर तपाईँले रिपेयर गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यहाँनिर क्लिक गरेर रिपेयरमा तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँले खोल्छ अर्को विन्डोज। त्यो विन्डोजमा तपाईँले आफ्नो कुनै पनि मोबाइल फोनमा आएको प्रब्लमहरूलाई तपाईँले रिपेयर गर्न सक्नुहुन्छ। यो एकदम राम्रो खालको टुल छ, तपाईँ सजिलैसँग यसलाई रिपेयर गर्न सक्नुहुन्छ। तपाईँले यो किसिमको इन्टरफेस खुल्छ, यहाँनिर तपाईँले देख्नुभएको छ। यहाँ तपाईँले आफ्नो मोबाइल फोनलाई कनेक्ट गर्नुपर्ने हुन्छ ल्यापटपमा र तपाईँले स्टार्टमा क्लिक गरेर रिपेयर गर्न सक्नुहुन्छ। अर्को अप्सन छ यहाँनिर इरेज। तपाईँले मोबाइल फोनमा भएको कुनै पनि कुराहरूलाई तपाईँले तपाईँको मोबाइल फोन डेड भयो, तपाईँले मोबाइल फोन बेच्न आँट्नुभयो, तपाईँको मोबाइल फोन स्क्रिन डेड भयो, तपाईँले त्यो मोबाइल भित्रको डाटालाई तपाईँ इरेज गर्न चाहनुहुन्छ भने तपाईँले मोबाइल फोन अन नभइकन पनि तपाईँले डाटाहरू इरेज गर्न सक्नुहुन्छ। र तपाईँले देख्नुभएको छ इरेज भन्ने अप्सन, तपाईँले मोबाइल फोनलाई कनेक्ट गरिसकेपछि तपाईँले इरेज गर्न सक्नुहुन्छ एकदम इजी प्रोसेसले। अर्को अप्सन छ स्विचको। तपाईँले कुनै पनि कुराहरूलाई फोन टु फोन तपाईँले स्विच गर्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ। जसरी कन्ट्याक्टहरूलाई, इमेलहरूलाई, मेसेजहरूलाई तपाईँले सार्न सक्नुहुन्छ एउटा फोनबाट अर्को फोनमा। यो पनि एकदम राम्रो खालको अप्सन छ। तपाईँले यहाँनिर देख्नु भएको छ, तपाईँले यहाँनिरबाट contact, text message, calendar, note, call log, bookmark, Safari story, history, photo, music, video, voice memos, एप्सहरू सबै कुरा तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ फोन टु फोनमा। यो पनि एकदम राम्रो खालको टुल छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब ब्याकअप र रिस्टोर, तपाईँले आफ्नो मोबाइल फोनलाई रिस्टोर पनि गर्न सक्नुहुन्छ, तर तपाईँले मोबाइल फोनको डाटाहरूलाई ब्याकअपमा पनि राख्न सक्नुहुन्छ। यो पनि एकदम राम्रो खालको युजफुल अप्सन हो, तपाईँले यसलाई पनि युज गर्न सक्नुहुन्छ। आफ्नो मोबाइल फोनमा यसलाई रिस्टोर गर्न अथवा ब्याकअप राख्न लागि तपाईँले रिस्टोर गर्ने हो भने रिस्टोर भन्ने अप्सनमा क्लिक गरेर रिस्टोर गर्न सक्नुहुन्छ ब्याकअपमा भएको डाटालाई। तपाईँले डाटाहरूलाई ब्याकअप गर्ने हो भने तपाईँले यहाँबाट एउटा ब्याकअप भन्ने अप्सनमा क्लिक गरेर डाटा ब्याकअप गर्न सक्नुहुन्छ। तपाईँलाई मैले यहाँनिर छ अप्सन, तपाईँको मोबाइल फोनमा लक लाग्यो, कुनै पनि किसिमको लक लाग्यो, तपाईँको मोबाइल फोनमा प्याटर्न लक लाग्यो र हरेक किसिमको लक लाग्यो भने तपाईँले त्यो फोनलाई लक स्क्रिन भयो भने तपाईँले मोबाइल फोनको लक स्क्रिनलाई अनलक गर्न सक्नुहुन्छ। तपाईँले यसको लागि तपाईँले कुनै पनि रिपेयर सेन्टरमा लानु पर्दैन, तपाईँले आफैले अनलक भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँको मोबाइल फोन अनलक हुन्छ। तपाईँले विभिन्न किसिमको एप्स प्रयोग गर्नुभएको हुनसक्छ आफ्नो मोबाइल फोनमा। त्यस्तो अवस्थामा तपाईँले धेरै किसिमको लकहरू, धेरै किसिमको पिन कोडहरू, प्याटर्न लकहरू तपाईँले लगाउनु भएको हुनसक्छ। तपाईँले त्यो बिर्सिनु भयो भने तपाईँले यहाँबाट तपाईँले आफ्नो प्याटर्न लक, पिन लकलाई सजिलोसँग अनलक गर्न सक्नुहुन्छ। त्यसलाई तपाईँले केबल तपाईँको पिसी कनेक्ट गर्नुपर्ने हुन्छ र तपाईँले त्यसपछि स्टार्ट भन्ने अप्सनमा गएर तपाईँले यसलाई अनलक गर्न सक्नुहुन्छ। यो पनि राम्रो खालको अप्सन छ। अर्को छ तपाईँको रिस्टोर सोसल एप। तपाईँको सोसल एपमा मोबाइलमा छ, तपाईँले सोसल एपहरूलाई रिस्टोर गर्नु पऱ्यो। तपाईँको मोबाइलमा भएको एपहरू उड्यो भने तपाईँले यहाँनिरबाट यो सजिलो तरिकाले रिपेयर गर्न सक्नुहुन्छ। यो राम्रो खालको साइट हो, तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। आफ्नो कम्प्युटरमा प्रयोग गरेर तपाईँले आफ्नो मोबाइल फोन रिपेयर गर्न सक्नुहुन्छ र आफ्नो मोबाइल फोनको इन्जिनियर तपाईँ आफै हुन सक्नुहुन्छ। यो एकदमै पोजिटिभ खालको साइट छ, पोजिटिभ खालको सफ्टवेयर छ। तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ फ्रीमा र तपाईँले आफ्नो मोबाइल फोनमा आएको प्रब्लमहरूलाई आफैले फेस गर्न सक्नुहुन्छ। धन्यवाद तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा लेख्न नबिर्स्नु होला। हाम्रो भिडियोमा रहेको तपाईँले भिडियोमा राम्रो लाग्यो भने तपाईँले कमेन्ट बक्समा नाइस भिडियो भनेर लेख्न नबिर्सिनु होला। र तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने तपाईँलाई कुन के समस्याहरू देखा पऱ्यो, तपाईँले मोबाइल फोनको समस्याहरू सल्भ भयो कि भएन भने तपाईँले पनि कमेन्ट गर्न हामीले भन्न सक्नुहुन्छ। तपाईँलाई त्यसबारेमा हामी अर्को भिडियो बनाएर देखाउनेछौँ। धन्यवाद। जय नेपाल।